तिमी जाऊ बुढा,
दाइ मेरोबाट नि है फेरि एउटा।
तिमी जाऊ, म पछाडि।
यो उहाँहरू पनि बस्नुभयो हुन्थ्यो।
म खिचिसक्यो।
त्यहाँ आछ।
ल तिमी त एकचोटि।
भयो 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 के ल ल भयो।
ल काजी म खोल्नु।
पूर्वको सुनसरी जिल्ला धरान उपमहानगरपालिकामा छौँ र यहाँ हामी अहिले बुढासुब्बा मन्दिरको दर्शन गर्नको लागि आएका छौँ र यहाँहरू सबैलाई थाहा छ बुढासुब्बा मन्दिरको दर्शन गऱ्यो भने मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास छ। हर्क साम्पाङले बनाएको इको पार्क, अहिलेको श्रम पार्क पनि भन्दो रहेछ यो पार्कलाई। त्यो पार्क भिजिटको लागि जाँदैछौँ र यहाँ हामीले जानकारी पाएअनुसार यहाँबाट 5 मिनट जति हिँड्नुपर्छ भन्नुभएको छ। 5 मिनट जति हिँडेर हामी अब श्रम पार्कमा जान्छौँ। नमस्ते, अहिले हामी झापाको शान्तिनगर भन्ने ठाउँमा यो चिया बगान हेर्दैछौँ। ल आउनुहोस्, अब हामी जान्छौँ।
ए भैँतिर नि हेर है। त्यो त कता हो फेरि? ऊ त्यही छेउमा नि आउँथ्यो राम्रो त। ल चियाबारीमा
चियाबारीमा चियाबारी।
ल गीत गाउनु ल चियाबारीमा भने। यति लामो त कहाँ भेट्छ हौ, फोटोले पनि भेट्दैन।
कि भेट्छ छ ल।
ओ स्यापा।
मायाको बारीमा।
होइन आउँदैन होला। एकछिन बाहिर उभियो हुन्थ्यो नि त्यो उषासित, त्यो दिदी के वाकासित बाहिर उभिनु पर्यो नि, भित्र किन गयो होला? ल हात हाल्नु न सबैले।
चियाबारीमा, चियाबारीमा,
इलामको चियाबारी हो कि कहाँको चियाबारी हो?
इलामको चियाबारी बिसामा
इलामको चियाबारीमा कान्छीले हामीलाई फोटो खिच्दैछ।
मकैबारीमा।
ल यता आउनु ल। ल बाई बाई।
बाई बाई इलाम भन्नु।
ल
भ्रमणको बाई बाई तेस्रो दिन अब नेपाल फर्किने।
नेपालै हो नि ले यो त, पोखरा बेसी।
पोखरा फर्किने।
ल बाबु ल।
पोखराको चियाबारीमा, पोखराको चियाबारीमा।
कान्छी हामी फर्किँदैछ चियाबारीबाट है।
गुड मर्निङ सबैजनालाई। गुड मर्निङ, बाई बाई इलाम भन्नु पर्यो अब हामीलाई।
हामी यात्राको तेस्रो दिनमा छौँ अनि बिहान सबेरै उठेर अहिले हामी यो मोरङ जिल्लामा चाहिँ चिया खाँदैछौँ। मोरङ जिल्लाको यो कानेपोखरी गाउँपालिकामा चिया खानलाई रोकेका छौँ। अनि हामी यहाँबाट सिधै अहिले हामी यात्रा चाहिँ धरानतर्फ छ, धरान जाँदैछौँ। अनि बिचमा खानासाना खाएर अनि धरानतिर जान्छौँ। अहिले हाम्रो टोली बिहान हिँडेदेखि बिहान 5 बजे हिँडेको, अहिले हामी झन्डै 3.5 घन्टा हिँडेपछि खाजा खानको लागि यहाँ रोकिएका छौँ। हजुर,
खाऊ।
ल नमस्ते। आज हामी यात्राको तेस्रो दिन सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा ताकि हर्क साम्पाङको सहरमा आएका छौँ। अब यहाँ चाहिँ पहिला चाहिँ बुढासुब्बा मन्दिरमा दर्शन गर्छौँ, त्यसपछि
अन्डा खायो।
यति बेला बुढासुब्बा मन्दिरमा छु धरानको, सुनसरी जिल्लाको धरान उपमहानगरपालिका यानि कि हर्क साम्पाङको सहर धरानमा आएको छु। धरानको यो बुढासुब्बा मन्दिरको दर्शन गर्नको लागि यहाँ आएको छ।
外没来。
这个要去哪里了？
哎呀。
अहिले दिन त्यहाँतिर हुन्छ।
250 अरे,
250।
250। यो भाँडा पनि
भाँडा फर्काउने हो नि।
भाँडा फेरि ल्याउने, फेरि
फिर्ता राख्नुहोस् है, म झोला दिन्छु नि त।
भाँडो यहीँ ल्याउनु पऱ्यो होइन?
उ त्यहाँ बोल यहाँ।
ल नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, हामी यात्राको क्रममा अहिले पूर्वतिर छौँ र पूर्वको सुनसरी जिल्ला धरान उपमहानगरपालिकामा छौँ र यहाँ हामी अहिले बुढासुब्बा मन्दिरको दर्शन गर्नको लागि आएका छौँ र यहाँहरू सबैलाई थाहा छ, बुढासुब्बा मन्दिरको दर्शन गऱ्यो भने मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास छ। त्यसैले हामी आज धरान आउने क्रममा बुढासुब्बा मन्दिरको दर्शन गर्दैछौँ। ल यसरी चाहिँ मन्दिरको दर्शन गरेर बाहिर निक्लिँदैछु।
ल यसो मन्दिर पूजा लाएर मान्ने आँटेको तागो पुगेर छापा
के अरू खुला जाऊ बेलले भात त रेडी भएको छैन नि। त्यहाँकै दर्शनलाई वा
दर्शन लागेको छ।
ल
बुढा सुब्बामा हार्दिक मङ्गलमय।
बुढा सुब्बा
ओ फेरि मुरो रे ए यहाँ छ आउने बेमुरो के हो यहाँ
ताना क्यारा के मन्दिर खिसे।
केही किन्ने हो रे।
सुब्बा।
नमस्ते सानो बाबु, मन्दिर घुम्दै यो लाग्छ सानो।
ल नमस्ते।
ल जय राजा, धन्यवाद छ।
ल धरानको बजारमा आइपुग्यो हाम्रो।
हजुर बुढासुब्बा।
तँ आराममा छ कन्दा।
बुढासुब्बा मन्दिरको दर्शन पछि।
हामी चाहिँ अहिले हर्क साम्पाङले बनाएको इको पार्क, अहिलेको श्रम पार्क पनि भन्दो रहेछ यो पार्कलाई, त्यो पार्क भिजिटको लागि जाँदैछौँ। र यहाँ हामीले जानकारी पाएअनुसार यहाँबाट 5 मिनट जति हिँड्नुपर्छ भन्नुभएको छ। 5 मिनट जति हिँडेर हामी अब श्रम पार्कमा जान्छौँ। बुवा नमस्ते। नमस्ते बुवा। जाऊ न, 5 मिनट लाग्छ होइन होला। फेरि पनि सुनसरीको धरानमा छौँ यति बेला हामी। अनि अब 3 करोड नेपालीले चाहिँ चिनेको एकदमै चित परिचित व्यक्तित्व हर्क साम्पाङको सहर धरानमा, र धरानमा उहाँ हर्क साम्पाङले निर्माण गर्नुभएको इको पार्क अर्थात् चाहिँ अहिले श्रम पार्क पनि भन्दो रहेछ, त्यो पार्क हेर्नको लागि हामी जाँदैछौँ।
भयो म।
जस्तो आउँछ आउँछ हानिदियो।
तिमी जाऊ बुढा,
मेरोबाट नि है एउटा।
तिमी जाऊ म पछाडि।
यो उहाँहरू पनि बस्नुभयो हुन्थ्यो।
म खिचिसक्यो।
त्यहाँ आछ
ल तिमी त एकचोटि।
लौ।
के ल ल।
उतापट्टि एउटा ल। सम्झना बिर्सना आउनु न।
ल ल यहाँ बस्नु त, सबै बस्नु नि यहाँ बाहिर, यहाँ धरानको यहाँ बस्नु। ल बस्नु तपाईँ बस्नु।
आउनुभएको थियो होइन, अस्ति होलीमा पनि आउनुभएको थियो।
ल ल ल ल उता उता सर घुमाउँ अनि सर उता निक्लिने हो, फोटो खिच्नेहरू खिच्दै गर्छ, घुम्ने घुम्ने हो। यहाँ यसरी एकै ठाउँमा यति धेरै लाग्यो भने त आज दिनै यहीँ लाग्छ। जानु त धेरै टाढो छ, खाना खानु पर्यो अझै।
जननायक बीपी कोइरालाको यो शालिग सुनसरी स्थित धरानको यो बीपी पार्क, त्यस्तै गरी पछिल्लो क्रममा हाम्रो मेयर साहबले राख्नुभएको श्रम संस्कृति पार्क, त्यस्तै गरी ओसो पार्क, जे भने पनि यो पार्कको चाहिँ भ्रमणपछि हाम्रो जननायक बीपी कोइरालाको चाहिँ शालिगमा आएर एउटा फोटो क्लिक गरेको छु, मैले भिडियो क्लिक गरेको छु।
त्यहाँ डाँडा पाइन्छ होला फोटो।
त्यही छैन ऊ।
ल अन्त आम्बो भ्लगर आम्बो।
पहिला भ्लगर।
हँ?
ए यता हामी त्यो साम्पाङ पार्कतिर छौँ।
घामको एन्टी लाइट हो क्या।
उ त्यो धरान आउने गरेर एउटा खिच्नु पर्यो नि भयो।
2 3।
ल पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी सुनसरीको धरानमा छौँ। धरान भनेपछि यहाँहरू सबैले थाहा नै छ, अहिलेको चाहिँ चर्चित मेयर हर्क साम्पाङको सहरमा र हर्क साम्पाङले निर्माण गर्नुभएको यो श्रम संस्कृति पार्कको चाहिँ हामी भर्खरै मात्रै भ्रमण गऱ्यौँ र यो पार्कभित्र थुप्रै त्यस्तो हाम्रो नेपालीले चाहिँ परापूर्वकालमा हामीले उपभोग गरेको हाम्रो संस्कृतिलाई एउटा शालिगको रूपमा यहाँ निर्माण गरिएको छ। त्यस्तै गरी विभिन्न दाताहरूले चाहिँ सौजन्य स्वरूप चाहिँ विभिन्न खालको यो फुलको गमलादेखि लिएर थुप्रै त्यस्तो सौजन्य गरेर चाहिँ यो पार्कले अझ सुगन्ध बनाएको चाहिँ देखियो। र साथसाथै माथिपट्टि चाहिँ हाम्रो जननायक बीपी कोइरालाको शालिग पनि देखियो र समग्रमा यो पार्क एकदमै राम्रो लाग्यो। यहाँहरू पनि यो भिडियो हेरिराख्नु भएको छ भने कृपया धरान आउनु भएको छ भने यो श्रम संस्कृति पार्कमा अवश्य आउनुहोला भन्न चाहन्छु। ल धरानमा अटो रिक्सा
एक्लै हिँडेको
कालै बनायो घामले, घामले कालै बनायो, घामले कालो बनायो आज।
को दिदीहरू
को पानी ल हजुर ल तातो पात।
सब भात लाग्छ, सबै भात लाग्छ ले।
ल अहिले चाहिँ कोशी पुलमा आइपुगेको छौँ। ल कोशीको पुल छु। यता मेरो देब्रे साइडतिर चाहिँ इन्डिया पर्छ भने यतातिर चाहिँ नेपाल हो। यहाँ चाहिँ बाँध बाँधेको छ झन्डै अहिले यो 15 नम्बरको चाहिँ बाँधमा आइपुगेको छु। 15-16 भनेर यो झन्डै झन्डै 64वटा छ भन्ने सुनेको छु। म लास्टको चाहिँ काउन्ट गर्दैछु, लास्टको पिलर। यो बाँध चाहिँ खोलिदियो भने यता पुरै इन्डिया डुबान हुन्छ भनेर भन्छ। हाम्रो टोली ब्रिजमा हिँडेर जाँदै हुनुहुन्छ सबैजना। कोशी नदी हिँडेर तरेर आएपछि हामी यहाँ चाहिँ चिया खाँदैछौँ। चिया हामीले पूर्वमा धेरै जिल्लाहरूको भ्रमण गऱ्यौँ, तर एउटा मुख्य समस्या भनेको टोयलेटको समस्या देखियो। टोयलेटमा हामी पैसा तिर्छौँ 10 रुपियाँ, तर 10 रुपियाँ तिरेर पनि टोयलेटहरू त्यति सफा देखिएन। भर्खरै मात्र हामी होटलभित्र प्रवेश गरेर आराम गर्दैछु। यहाँहरू चाहिँ यो भिडियो हेर्दै गर्नुहोला। हजुर। नमस्ते। सम्पूर्ण युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, हामी चाहिँ भ्रमणको लागि पूर्वको भ्रमणमा निस्केका थियौँ। कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 खिलाङ गाउँको रिजी लेम्स्यु दिदीबहिनीहरूसँग हामी भ्रमणको क्रममा पूर्वको चाहिँ धरान भ्रमण गरेर आज हामी यो महोत्तरीको बर्दिवास भन्ने ठाउँमा आजको हाम्रो बास बसेको छ। हामी भ्रमणको तेस्रो दिन आज यसरी सकिएको छ। चौथो दिनको लागि भोलिको हाम्रो प्लानिङ दाइले भन्नुहुन्छ।
ल, सम्पूर्ण युट्युब च्यानल हेरेर बस्ने महानुभावहरूलाई मेरो पनि नमस्कार। यो पदम गुरुङको युट्युब च्यानलमा र हामी पार्जे गाउँपालिका अघि कान्छीले भन्नुभयो खिलाङ गाउँको क्रिजी लेम्सो दिदीबहिनीहरूको चाहिँ टुरमा चाहिँ हामी दुईवटा ज्वाइँहरू उहाँहरूलाई गाइड गरेर आएको थियो। आज 3 दिन पोखरादेखि पूर्वको इलाम अनि के अरे पशुपति नगर लिएर अनि उता धरान दार्जिलिङसहित सबै घुमेर आज चाहिँ बिहान पूर्व फिकलबाट हामी चाहिँ आज यहाँ आएर धरान घुम्यौँ अनि बिहान गएर सबै यस्तै क्रमले अहिले चाहिँ बर्दिवासमा आएर हामी बास बसेको छ। र भोलिको चाहिँ अब हाम्रो चाहिँ टुर चाहिँ अब हामी भोलि बिहान यहाँबाट उठेर हामी चाहिँ फेरि जनकपुर ढल्केबर गएर त्यसबाट चाहिँ हामी जनकपुर जानेछ। जनकपुरमा जनकपुर धाम र सीता र रामको विवाह भएको चाहिँ जुन मन्दिर छ उहाँ त्यो सबै दर्शन गरेर हामी त्यहाँबाट फर्किएर अनि फेरि हामी हेटौँडा गएर हेटौँडामा शहीद स्मारक हामी त्यसलाई पनि फेरि एकचोटि अवलोकन गरेर रमाइलो गर्दै हामी भोलि दिउँसो चाहिँ यसरी नै हामी भोलि बेलुका साँझसम्म चाहिँ हामी बाटोमा कहाँ कहाँ हाम्रो खानाको व्यवस्था हुन्छ। त्यसरी नै गएर हामी सायद मर्निङतिर हुन्छ होला हाम्रो खाना। अनि गरेर हामी चाहिँ बेलुका भोलि साँझसम्म चाहिँ हामी हाम्रो वासस्थान पोखरामा चाहिँ पुग्ने हाम्रो चाहिँ प्लान छ। सबैलाई धन्यवाद।
धन्यवाद। यो च्यानल यो हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।